48 टोली सहभागी यस विश्वकपमा केही निकै रोचक भिडन्तहरू देखिएका छन्। तल्लो वरीयताका टोलीहरूले विश्वका शीर्ष टोलीहरू विरुद्ध प्रभावशाली प्रदर्शन गरिरहेका छन्। फिफा वरीयतामा क्रमशः 64औं, 81औं, 65औं र 54औं स्थानमा रहेका केप भर्डे, कुराकाओ, घाना र दक्षिण अफ्रिकाले अहिलेसम्म स्पेन, इक्वेडर, इंग्ल्याण्ड र दक्षिण कोरिया जस्ता बलिया टोलीहरूबाट अङ्क खोज्न सफल भएका छन्। सुरुवाती चरणमै देखिएका यी आश्चर्यजनक नतिजाहरू केवल भाग्यको खेल हुन् या चलाकीपूर्ण योजना र उत्कृष्ट कार्यान्वयनको नतिजा? स्पेन विरुद्ध केप भर्डेले खेलेको 0-0 को बराबरी सायद यस प्रतियोगिताको अहिलेसम्मकै सबैभन्दा ठूलो अपसेट थियो। रणनीतिक दृष्टिकोणले पनि यो खेल उत्तिकै प्रभावशाली रह्यो। विश्वकप इतिहासकै तेस्रो सानो राष्ट्र केप भर्डेले आफ्नो 4-5-1 को रक्षात्मक संरचना मार्फत स्पेनलाई रोकेर राख्यो। उनीहरूको सफलताको मुख्य कडी मिडफिल्ड लाइन र डिफेन्सिभ लाइन बीचको खाली ठाउँ एकदमै कम हुनु थियो। यस्तो चुनौती सामना गर्दा बल पोसेसनमा खेल्ने टोलीहरू बललाई पछाडि पास गरेर विपक्षीलाई अगाडि बढाउन उक्साउने प्रयास गर्छन्। जब स्पेनले मिडफिल्डरहरू अगाडि बढ्लान् र डिफेन्डर बीच खाली ठाउँ बन्ला भन्ने आशामा बल पछाडि पास गर्यो, केप भर्डे त्यो पासमा परेन। उनीहरूले आफ्नो संरचनालाई कसिलो बनाएर राखे। त्यसपछि स्पेनका डिफेन्डरहरूले विपक्षीको प्रतिक्रिया हेर्न आफै बल अगाडि बढाए, तर केप भर्डेका खेलाडीहरूले अन्तिम समयसम्म आफ्नो संरचनालाई भत्किन दिएनन्। यसको परिणामस्वरूप स्पेनलाई विपक्षी खेलाडीको ब्लकभित्र आफ्ना खेलाडी खोज्न निकै गाह्रो भयो। स्पेनसँग कि त केप भर्डेका खेलाडीहरूको साइडबाट खेल्ने कि माथिबाट बल पास गर्ने विकल्प मात्र बाँकी रह्यो। घानाले इंग्ल्याण्ड विरुद्ध अपनाएको रक्षात्मक रणनीतिमा पनि ठ्याक्कै यही ढाँचा देखिएको थियो। प्रशिक्षक थोमस टुचेलको नेतृत्वमा रहेको इंग्ल्याण्डले विपक्षीलाई दबाब दिन उक्साउनका लागि बललाई पछाडि लैजाने र त्यसपछि खुल्ने खाली ठाउँमा छिटो आक्रमण गर्ने रणनीतिलाई बढी जोड दिँदै आएको छ। घानाले यसको सामना गर्न कसिलो संरचना तयार पारेको थियो। विपक्षीले आफूतिर तान्न खोज्दा पनि दबाब नदिने यी दुवै टोलीको रणनीतिलाई एउटा तथ्याङ्कले अझ स्पष्ट पार्छ, जसले टोलीले कति तीव्रताका साथ प्रेस गर्छ भन्ने मापन गर्छ। यसलाई PPDA अर्थात् रक्षात्मक कार्य गर्नु अघि विपक्षीलाई कति पास खेल्न दियो भन्ने मापन भनिन्छ। यो संख्या जति नै धेरै हुन्छ, टोलीले विपक्षीको खेललाई त्यति नै कम अवरोध गर्न सकेको भन्ने बुझिन्छ। स्पेन विरुद्धको बराबरीमा केप भर्डेको औसत PPDA 51.2 थियो भने स्पेनको 5.9 मात्रै। त्यसैगरी इंग्ल्याण्ड विरुद्धको खेलको पहिलो 15 मिनेटमा घानाको PPDA 65 थियो। यी दुवै अन्डरडग टोलीहरू जानी जानी रक्षात्मक बनेका थिए। चाखलाग्दो कुरा के छ भने खेल अघि बढ्दै जाँदा घाना र केप भर्डे दुवैले आफ्नो प्रेसिङलाई बढाएका थिए। यसलाई खेलको अन्त्यतिर नतिजा आफ्नो पक्षमा पार्ने आशामा घाना जस्ता टोलीहरूले बढी पहल र जोखिम लिन खोजेको रूपमा बुझ्न सकिन्छ। केही अन्डरडग टोलीहरूले किन राम्रो गरिरहेका छन् भन्ने बुझ्नका लागि अन्य टोलीहरूले कहाँ कमजोरी गरेर विपक्षीलाई फाइदा लिन दिए भनेर विश्लेषण गर्नु उपयुक्त हुन्छ। साउदी अरबियाले स्पेनसँग बेहोरेको हारले पार्क the बस अत्याधिक रक्षात्मक खेल्ने रणनीति अपनाउने धेरै टोलीहरूमा देखिने एउटा मुख्य कमजोरीलाई प्रष्ट पारेको छ। बाहिरबाट हेर्दा पाँचजना डिफेन्डर हुनु भनेको टोली रक्षात्मक रूपमा बलियो हुनु हो, तर साउदी अरबियाको ब्याक फाइभमा स्पष्टता थिएन र उनीहरू धेरैजसो बल भएको खेलाडीतिरै तानिए। उनीहरूको लो ब्लकमा चार मिडफिल्डरहरू आवश्यकताभन्दा बढी बल भएकै साइडतिर ढल्किए। यसको मतलब उनीहरूले मैदानको पुरै चौडाइलाई कभर गर्न सकेनन्। यो कमजोरी बुझेको स्पेनले बललाई राम्रोसँग दायाँबाट बायाँतिर स्विच गर्यो। लामिन यामाल र पेड्रो पारोले साउदी अरबियाका विङ ब्याक विरुद्ध 2 अगेन्स्ट 1 को अवस्था बनाए। यही रणनीतिको फाइदा उठाउँदै स्पेनले तेस्रो गोल गरेको थियो। आठौं वरीयताको नेदरल्यान्ड्स विरुद्ध अन्डरडग रहेको 36औं वरीयताको स्विडेनले पनि यही रक्षात्मक कमजोरीका कारण 5-1 को हार बेहोरेको थियो। उनीहरूको 5-3-2 को संरचनामा साउदी अरबियाको चार मिडफिल्डरको तुलनामा तीनजना मात्र मिडफिल्डर हुँदा मैदानको चौडाइ झनै कम कभर भएको थियो। बलिया विपक्षीहरू विरुद्ध नतिजा निकाल्ने हो भने टोलीहरूले बल आफूसँग हुँदा खतरा पैदा गर्न सक्नुपर्छ। दक्षिण अफ्रिकाले दक्षिण कोरिया विरुद्धको खेलमा जम्मा 31% पोसेसन राखेर पनि 14वटा सट प्रहार गर्यो, जबकि दक्षिण कोरियाले सातवटा मात्र सट हानेको थियो। गोलकिपरले सिधै लामो प्रहार गर्नुको सट्टा जानी जानी बललाई अगाडि बढाउने उनीहरूको क्षमता यसको मुख्य कारण थियो। राम्रो प्रदर्शन गरेका अन्डरडग टोलीहरूले अक्सर गोल किकबाट छोटो पास खेलेका छन्, जसले गर्दा हाई प्रेस गर्न रुचाउने ठूला टोलीहरू उनीहरूतर्फ तानिन्छन्। त्यसपछि मात्र उनीहरूले खाली ठाउँमा रहेका आफ्ना खेलाडीहरूको समूहमा बल चिप गरेर दिन्छन्। केप भर्डे, इराक र दक्षिण अफ्रिका जस्ता टोलीहरूले छोटो गोल किकको प्रयोग गर्दै आफ्ना खेलाडीहरूलाई एकअर्काबाट टाढा पोजिसनमा राखेको देखिएको छ, जुन निकै रोचक छ।